ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले ऊर्जाको विकासले समृद्धिलाई अझ नयाँ गति दिने बताउनु भएको छ। शुक्रबार नेपाल विद्युत प्राधिकरणले काठमाडौँको स्युचाटारमा निर्माण गरी सञ्चालनमा ल्याएको डाटा सेन्टरको उद्घाटन समारोहमा मन्त्री बस्नेतले ऊर्जाको विकासले समृद्धिलाई अझ नयाँ गति दिन सक्ने बताउनु भएको हो। शुक्रबार विद्युत वितरण प्रणाली नियन्त्रण सेन्टर र अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक डाटा सेन्टरको उद्घाटन गरिएको हो। मन्त्री बस्नेतले विद्युत वितरण प्रणाली नियन्त्रण सेन्टर र अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक डाटा सेन्टरको निर्माण नेपालको ऊर्जा क्षेत्रलाई थप स्मार्ट बनाउन अर्को महत्त्वपूर्ण पाइला भएको उल्लेख गर्नुभयो। उहाँले ऊर्जा क्षेत्रको विकास सँगसँगै व्यवस्थापन मुख्य चुनौती रहेको भन्दै डाटा सेन्टरले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो।
हामीले अहिले डिजिटल एनइए को कुरा यहाँ गरिराखेका छौँ र एनइए अन्तर्गत एउटा डाटा सेन्टर, एडभान्स डाटा सेन्टरको जसरी व्यवस्थापन हुन गइराखेको छ, मलाई लाग्छ हाम्रो ऊर्जाको समग्र व्यवस्थापनमा, ऊर्जा क्षेत्रको व्यवस्थापनमा एनइए को भूमिकालाई यसले थप प्रभावित बनाउने नै छ। समग्र मुलुकको ऊर्जा व्यवस्थापनमा यसले नयाँ यो थप योगदान गर्नेछ। हामीले ऊर्जा सिक्युरिटीको कुरा गरिराखेका छौँ, एनर्जी सिक्युरिटीको कुरा गरिराखेका छौँ, एनर्जी इफिसियन्सीको कुरा गरिराखेका छौँ।
कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत प्राधिकरणका लागि डिजिटलाइजेसन इनिसिएटिभको लागि कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले डेटा सेन्टर बिना प्राधिकरण अघि बढ्न नसक्ने अवस्थामा रहेको भन्दै अब त्यो समस्या सिर्जना नहुने बताउनुभयो।
प्राधिकरणको यो डिजिटाइजेसन इनिसिएटिभको लागि यो सबभन्दा ठुलो माइलस्टोन हो। सुरुवातको हाम्रो माइलस्टोन स्मार्ट ग्रिड अटोमेसन र मोडर्नाइजेसन गर्ने कामको लागि डेटा सेन्टर बिना हामी अगाडि बढ्न सक्ने अवस्थामा थिएनौँ।
प्राधिकरणले सेवा प्रवाहलाई डिजिटल तथा आधुनिक बनाउने उद्देश्यले निर्माण गरेको यो डेटा सेन्टर नेपालमै पहिलो हो। नयाँ डाटा सेन्टरमा 36वटा सर्भर र 4वटा नेटवर्कसहित 40वटा र्याक छन्। अविच्छिन्न विद्युत आपूर्तिका लागि बहुवैकल्पिक व्यवस्था गरिएको छ।